आमाको घरमा। ओहो, को को हुनुहुन्छ?
यी सबै छ
नमस्ते आमा,
हजुर नमस्ते। हजुर हजुर चिन्नु।
चिन्नुभयो? चिन्नुभयो? नमस्ते आमा,
हजुर नमस्ते।
मैले गुन्डा
के छ खबर?
खबर त के होस्, त्यस्तो दुःख पाउनु कालो पर्खिनु त्यस्तै छ।
हजुरलाई भेट्न त यहाँ त सबै आउनु भएको रहेछ, को को हुनुहुन्छ?
हामी छिमेकी, हामी बुढी एक्लै बिचरा यस्ती मान्छे, अब यसो बोलाउन सारा दिन त पर्यो नि।
त्यही त नि।
ए बसेर गफ गर्नुहुन्छ दिउँसोमा?
हजुर के काम त हात खुट्टा चल्दैन, काम गर्नु सकिन्न, के खानालाई र बोल्नलाई छुदुनु छ, हात खुट्टा चल्दैन नि।
ए हजुर,
हजुर म त
कहाँ हिँड्न थाल्नु त तपाईँ?
अहिले मान्नु होला।
ए यिनी भाँडा माझ्न थाल्नु भएको?
हजुर हजुर
आमा आज त फेरि हामी आयौँ नि हजुरको घरमा।
सहयोग गर्न लाउने त पऱ्यो कर। हेर्नुहोस्, म मेरो त के छ र त, म बुढोबुढीको यस्तो आमा केटीकेटी राँडी खुँडी, अब सम्पत्ति केही छैन, छोराछोरी छैनन्। अब मेरो बुढाको अब पोहोर मृत्यु भएको, अब अहिले अब यही मसन्त दिन वर्ष दिनको पिन्न चलाउने भन्ने अब केही पनि छैन। हेर्नुहोस् अब के हेर्ने त, यस्तै रहेछ कर्म भाग्य।
ए वर्ष दिनको पिन्न है, एक वर्षमा अब पिन्न चलाउने कुरा थियो कि नै केही सामानहरू?
हजुर हजुर पैसाको समस्या छ जाति दिँदैन मैले त पैसाको।
मसान्तिया दिन है हजुरको श्रीमानको तिथि,
हजुर हजुर मसन्त दिएन वर्ष दिनको।
एक वर्ष हुन लाग्यो बल्ल है श्रीमान बितेको।
हजुर हजुर एक वर्ष भयो।
अहिले चाहिँ हजुर एक्लै हुनुहुन्छ यहाँ, छोराछोरी कहीँ पनि भएका थिएनन् है।
हजुर एक्लै छैनन्।
यहाँ त हजुरको घरमा त वरिपरिका छिमेकीहरू पनि आउनुहुँदो रहेछ नि है।
छिमेकी त आउनुहुन्छ कर, के बुढी मरी कि जिउँदैछ कि के गरिछ भनेर छिमेकी त आउनुहुन्छ। यता दिनका छिमेकी आउनुहुन्छ।
के भन्नुहुन्छ छिमेकीले?
के हुनुहुन्छ, के खाइछस्, के गरिछस्, मरिछस् कि जिउँदैछस्, सुतिछस् कि बसिछस् बुढी, अब भन्नुहुन्छ छिमेकी आएर के गर्ने, कहिले के ल्याइदिनुहुन्छ, कहिले के ल्याइदिनुहुन्छ, त्यस्तै त गर।
हजुरको खुट्टा चाहिँ के भएको नि आमा?
मेरो खुट्टा त जन्मे यस्ता हुन्।
ए जन्मैदेखि है?
हजुर मेरो जन्मे यस्तो हुन्, हामी जन्मले आउँ गर, मेरो खुट्टा यस्तै हुन्।
हजुर, खुसी हुनुहुन्छ?
खुसी त छु कर, अब खाना बासी खुसी हुनु पऱ्यो कर। हजुरलाई पनि फली फलो होस्, राम्रो होस्, जहाँ जहाँ टेको उहीँ राम्रो होस्, अब जता गए पनि राम्रो राम्रो होस् आशीर्वादले।
तपाईँ बाहिर सुत्नुहुन्छ कि भित्र सुत्नुहुन्छ रे?
म चाहिँ बाहिर सुत्छु।
यहीँ बाहिरै हो?
हजुर डर लागेर पनि के हेर्नुहुन्छ त, अब टोइलेट जान सक्दिनँ, राति उठेर अब उ गर्न सक्दिनँ, यत्नी बस्छु यत्नी गर्छु, अब यिनी भुल्ला थाङ्रा भित्र लान सक्दिनँ, ल्याउन सक्दिनँ, यत्नी सुत्छु म त।
डर लाग्दैन यहाँ बाहिर सुत्दा?
हजुर यस्तै छु
कति वर्षकी हुनुभयो अहिले?
म त। भएँ 70 वर्षकी भएँ।
हजुरको नाम चाहिँ के रे आमा? के जैसी रे?
मेरो नाम पुतली जोशी।
पुतली जैसी है। हजुरको भिडियो धेरैले हेर्नु भएको थियो, आमा कति खुसी भएर बोल्नु हुँदो रहेछ, कति रमाइली आमा भन्नुहुन्थ्यो कि।
हजुर हजुर
हेर्नुभयो कि नै हजुरले भिडियो आफ्नो?
आफ्नो त कहाँबाट हेरौँ त मैले
हेर्नु भएको छैन।
हेरेको छैन। हजुर
अनि नयाँ कपडा नलाएको कति भयो?
नयाँ कपडा त नलागेको त भए कति भए कति भए।
धेरै भइसक्यो है।
हजुर
माछा मासु खानुहुन्छ कि नै?
मासु त कसको आर्जन खाम, आर्जन पार्जन कसैको छैन कहाँबाट खान्थ्यो।
भत्ता त बुझ्नुहुन्छ?
हजुर
भत्ता बुझ्नुहुन्छ है?
भत्ता त बुझ्नु अर्कैले अब यहाँ बहिनीले लगेर बोकेर लगेर होत्राउँदै होत्राउँदै लगेर बनाइदिनु आएको, यहीँ बहिनीले ल्याइदिनुहुन्छ, बहिनीको नाममा छ, बहिनीले ल्याइदिनुहुन्छ।
हजुर। ए हजुरलाई के भयो हुन्थ्यो भन्ने भएको छ आमा
मलाई त पैसा भए हुन्थ्यो भनेको छु।
है? भत्ता बुझेको पैसा के गर्नुहुन्छ?
भत्ता बुझेको पैसा त अब बोड पोहोर बुढो बित्न हो, अब बुढाको अझ ऋण तिर्न सकिएको छैन, त्यहाँबाट यतिसम्म खानै पऱ्यो गर, कति हुन्छ र ऋण लागेकोलाई। ऋण थियो गर धेरै, हजुर तिर्न पऱ्यो गर, अझै कतिको ऋण छ। अझै बुढाको वर्ष दिनको अब मलाई पनि खुवाउने भन्छन्, अब कति लाग्छ कति लाग्छ,
मलामी त 13 दिनको दिनमा खुवाउँछन् क्या है?
यहाँ त खुवाएनन्। हजुर
हजुरको श्रीमान बित्दाखेरि मलामी खुवाएको होइन? किन नि?
खुवाएनन्।
किन?
किन खुवाएनन्, किन खुवाएनन्? आफ्नो छोरा अब खुवाउँदा पनि गर, आफ्नो छोरा नै कसले खुवाउँछ त, आफ्नो छोराछोरी नै कसले खुवाउँछ त?
ए मलामी गएकाले 13 दिनका दिन आउनु भएन है कोही पनि?
अब चियाको पानी पनि खाएको छैनन्, मलामीहरूले गोताहरूले कसैले पनि खाएको छैनन्।
अहिले चाहिँ हामीले अब हजुरलाई रासन पानी अप्ठ्यारो पऱ्यो होला, दुःख पऱ्यो होला, अनि अब श्रीमानको पनि तिथि आउँदै रहेछ, रासन पानी छैन होला भनेर चाहिँ अहिले हामीले रासन पानी लिएर आएका छौँ है।
हजुर हजुर हजुर
अब फेरि अब हजुरलाई कसैले देश विदेशबाट ल आमालाई ऋण रहेछ, आमाको दुःख रहेछ भनेर कसैले सहयोग गर्नुभयो भने हामी फेरि आएर हजुरको ऋण तिर्ने नि है।
हजुर हजुर।
हुन्छ आमा?
म त ऋण त टन्नै छ हजुर मेरो त।
के भएर ऋण लागेको नि आमा?
पहिला पहिला अब बुढाबुढी गर्न नसक्ने, अब ऋण काट्दै खाँदै गर्ने, त्यहाँबाट ऋण लायो, अनि अब बुढो बिमारी भएर उतै ऋण लायो, सन्चुन्चै भन्दा भन्दै त्यहाँदेखि त्यहाँको ऋण भन्ने। अब जहिले आमा केटीहरूलाई अब ऋण तुत्दै खाँदै गरेको ऋणै ऋण छ।
यो घर पनि आमा तपाईँ गोठ हो कि यो घर हो?
घर जो हजुर, घर हो हजुर।
घरै हो है। ए बाख्रा भैँसी पाल्नु भएको छ कि नै?
बाख्रा भैँसी त पाल्न सक्नु पऱ्यो, सम्पत्ति हुन पऱ्यो, पाल्न सक्नु पऱ्यो। अब मेरा खुट्टाले टेर्छन्, घाँस खाने ठाउँ हुन पऱ्यो, खेती गर्ने ठाउँ हुन पऱ्यो। हेर्नुहोस् केही छैन हजुर।
ए केही पनि छैन है। अनि विवाह चाहिँ कति वर्षकोमा गर्नुभएको रे उमेरमा?
उमेर त अब अन्त 70 वर्ष पुगेँ, अब बिहा त 10 वर्ष गरिदिएका हुन् कि के हो, अब घागिरी छोडाएर
के छोडाएर?
सानो यत्रै बालखामा बिहा गरिदिएका। यहीँ आयो आफ्नो भाग्यले यस्तै पारो, के गर्ने त
छोराछोरी भएको भए कति खुसी भएर बसिन्थ्यो होला है आमा?
हजुर। खुसी भएर बसिन्थ्यो अब।
यदि छोराछोरी भएर हेरेको भए आज हामीले यसरी रासन पानी ल्याउन पर्ने थिएन होला।
हजुर आफ्नो त्यही पर्ने थिएन, अब आफ्नो भाग्यले नद्याएपछि के गर्नु त, आफ्नो भाग्य यस्तो रहेछ, के गर्ने हजुर।
दुःख लाग्छ एकदमै।
दुःख त अब किन नलाग्छ, अब टन्टो कपाले दुःख त लाग्ने भयो कर हजुर।
यो उपचार गर्न जानु भएन यो खुट्टाको?
जन्म यस्तोमा त्यहाँ हजुर
जन्मै यस्तै भए पनि एकचोटि उपचार हस्पिटल गएर देखाएको भए केही फरक हुन्थ्यो कि?
खोइ के जाने, कसले लैजायो जस्तो न बाबुआमा न दाजुभाइ न अब कोही न कोही कसले गरोस् उपकार गर्न लैजानलाई कसले गरोस्, यसै दुःख पाएर बस्नु परेको छ
एकदम टाढा छ है आमा यो गाउँ, एकदम अप्ठ्यारो बाटो आइयो हामी, एकदम अप्ठ्यारो छ आमा।
हजुर। अप्ठ्यारो छ अहिले त बाटोको नानकर भोलले लगेको होला
हजुर गाडी पनि नआएर उतैबाट भारी बोकेर आएको आमा।
हजुर, हुहीँबाट।
हजुर पारीबाट भारी बोकेर आएको, हजुरको रासन पानी लिएर आएको। सहयोग गर्नुहुने सीता थापा लन्डनदेखि, उहाँको नेपाल घर चाहिँ गुल्मी अर्खले पर्छ। हाल चाहिँ उहाँ अहिले लन्डनमा हुनुहुन्छ। यति धेरै सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ?
राम्रो होस्, भोलि फलो होस्, मेरो आशीर्वादले राम्रो होस्, जहाँ टेको वहीँ राम्रो होस्, त्यही हो आशिष दिने। अब के भने त अब आफ्नो सहयोग गर्ने मान्छेलाई, आफ्नो उपकार गर्ने मान्छेलाई त्यही भन्ने त। अब एक्लै बसेर डन छुट्छ, निन लाग्दैन, आँसु आउँछन्, त्यहाँबाट बसेर के हुन्, त्यहाँदेखि गुन्थन रात ठेल्न पऱ्यो
हजुर के आमा वृद्ध आश्रमतिर जाने हो र?
होइन, जान्न।
वृद्ध आश्रमतिर हजुर जस्तै बुढाबुढी एक्लै अब यो खाना पकाउन पनि सकिँदैन होला नि, अब त बुढेसकालले छुँदै गयो, हिजो आज त बरु
अब मर्ने बेला कहाँ जानु त बिरात त, बुढेसकाले त छोड्यो, जान्न हजुर,
जाने भयो भन्नु होइन, हजुरलाई वृद्ध आश्रम लिएर जान्छौँ नि हामी।
हजुर जान्न,
जानुहुन्न?
हजुर जान्न।
अब आजभन्दा भोलि बुढी हुँदै हुनुहुन्छ, काम गर्न पनि सकिँदैन, पकाएर खान सकिँदैन, त्यसपछि के गर्नुहुन्छ नि?
अब कति बाँचिन्छ र जान्न।
काम गर्न सकन्जेल त गर्नुहोला, नसकेपछि के गर्नुहुन्छ?
काम गर्न कहाँ सक्छु र हजुर, म सक्दिनँ, काम गर्न सक्दिनँ, केही पनि गर्न सक्दिनँ। अब बल्ल बल्ल बसेर दिदीबहिनीहरूले दाउरा ल्याएर फालिदिनुहुन्छ, अब क्यार खान्छ बुढी भन्नुहुन्छ, दिदीबहिनीले दाउरा ल्याएर फालिदिनुहुन्छ, बसेर पकाएर त्यो 12 बजीसम्म बिहान अर्डर लागेको 12 बजीसम्म यति पकाएर खान्छु बल्ल बल्ल, त्यहाँबाट घोर्छिन्दै बाहिर आउँछु।
हजुर आजभोलि त बरु अलिअलि गर्नुभएको छ, अब त बुढेसकालले छोयो, आजभन्दा भोलि गर्न सकिँदैन, त्यसपछि के गर्ने?
के गर्नु त, जे अब भगवान्ले जे गर्नुहुन्छ गर्नुहुन्छ, भगवान्को कृपाले के गर्नु त।
यदि अब हजुरले भनेको मान्नुहुन्छ भने चाहिँ वृद्ध आश्रम जाम, त्यहाँ केही दुःख गर्न पर्दैन हजुरलाई।
जान्न हजुर जान्न।
जानुहुन्न है?
अब आफ्नै गाउँमा आफ्नै ठाउँमा मर्नु पऱ्यो, पर कहाँ जाने त।
गाउँको माया लाग्छ?
यहीँ गाउँको माया त लाग्छ र मेरो दया टिर पर्ने गाउँको माया त लाग्छ र हजुर।
यही ठाउँमा यति भयो, यत्रो भइयो है आमा?
हजुर यही ठाउँमा बस्यो, यत्रो भइयो, अब यही बुढाबुढी भइयो,
हजुर
छिमेकीले गाउँ छिमेकीले यति दया गर्नुहुन्छ, अब दया गर्नुहुन्छ, अब आफ्नो सम्पत्ति ल्याएर कसले खाना दिन्छ र? अब दया टेर गर्नुहुन्छ। अब यस्ता दिदीबहिनी छोडेर कहाँ जानु त, जान्न मर्ने बेलामा दिदीबहिनी लहर फाल्नुहुन्छ र मलाई त दिदीबहिनीले छिमेकी दाजुभाइले लहर फाल्नुहुन्छ।
है। ल आमा, अहिले हामी जान्छौँ है।
हवस्
हजुरको भिडियो अहिले फेरि बनाएका छौँ। कसैले आमाको ऋण रहेछ, आमाको श्रीमानको तिथि आउँदै रहेछ, केही सहयोग गर्नु पर्यो भनेर कसैले भन्नुभयो र पैसा पठाउनु भयो भने, सहयोग पठाउनु भयो भने हामी फेरि आउने है आमा, हुन्छ?
हजुर, मेरो त टन्नै ऋण छ हजुर। अब ऋण लागेको लागि कसको न छोराले तिर्ला न छोरीले तिर्ला न कसैले न कसैले न यति जिम्मी जता छ बेचेर तिरुला भन्नु केही न केही। अब खाना पऱ्यो लाउनै पऱ्यो है।
हजुरका छोराछोरी हुँदैन, हजुरका छोराछोरी हुँदै नभएका हुन् कि भएर बित्नु भएको हो?
एउटी छोरी माथि छे,
हजुर,
अरू हुँदैन भएका, छोराछोरी हुँदैन भएका।
हुँदै नभएका है। ए ल आमा, अहिले हामी जान्छौँ, आफ्नो ख्याल गर्नुहोस् है।
हजुर हवस् हजुर,
ल बाई गरिदिनु न एकचोटि।
बाइक राम्रो राम्रो जानु होला, आशीर्वाद राम्रो होस्, फलिफलो होस्।
हजुर,
हिँड्ने डुल्ने मान्छेलाई अब हाम्रो सहयोग गर्ने मान्छेलाई त राम्रो होस्।
गीत गाउनुहोस् भन्दा गाउनु भएन।
आजको दिन त अब र
ओहो आमा, गीत गाउनुहोस् भन्दा गाउनु भएन।
के गीत गाम त अब न केही न केही के काम त।
ल ल आमा, जान्छौँ है।
ल त होस् होस् जानुहोस्।
उहाँहरू चाहिँ आमालाई यहाँ 31 गते तिथि परेको रहेछ, उहाँहरू टोप्री फुट्न आउनु भएको रहेछ। त्यही बेलामा सामानहरू भित्र लगिदिँदै हुनुहुन्छ। ल आमा, बाई गरिदिनु न एकचोटि। हस्, जान्छौँ है।
होस् लु, राम्रो राम्रो आउनु होला, जानु होला,
हजुर, ल हस्।
घुम्दै राख्नु होला।